रुपियाँ, यदि होइन भने तैँले बेर डिएनए टेस्ट गराउँ न समेत पुगे भनेको क्या मैले। अनि मेरो छोरीको डिएनए माग्छेस् भने, तर रहन त रहेनछ नि, अहिले त चरित्र उत्रियो त। मेरो छोरो खोज्छु अरे, मेरो छोरो मेरो छोराको बाउलाई चाहिन्छ भने मसँग आउँछ, दीपा शर्मासँग गएर जुहारी गरेर छोरो चाहियो भनेर रुनी त्यो मान्छे नि गलत हो। यो आइमे पनि आफ्नो छोरो दिएर पठाउने हो, मेरो छोरो दिएर पठाउन त मसँग आउनुपर्छ नि, होइन र भन्नु त? यदि छोरो चाहिने हो भने यसलाई त त्यो यौन प्यास मेट्न, टाइम पास गर्न खेलायो मेरो बुढोले। यो खेलिरही दिनमा 24 घन्टामा 16 घन्टा नबोलेसम्म बस्न सक्दैन ती, होइन? भन भनेर अमेरिकन नम्बर पनि लिएर चलाइ, सबै कुरा थाहा छन् नि त। तर चुपै छौँ भइहाल्यो, हाम्रै बेइज्जत भइरहेको एकोहोरै हुन्छ भने दोहोरोमा अर्काको किन उछलौँ भनेर चुप्पै लगाएको हो क्या म पनि। अति नै छ, अति नै छ। छोराको बाउ छोरीको बाउ एउटाले खोज्छ, उसकै सौताले करोडको करोड सम्पत्ति सकाएर रोडमा ल्यायो भने कि चाहिँ कति सम्पत्ति खाइया रे, कति खाइया रे, ओइ लपस्तरी भन्दै यो बोल्छे। अनि भन्ने के भन्नु त?
अरू भने त्यस्तै हो। त्यो पैसाको केस चाहिँ
तपाईँहरूले मेरो खाएको चाहिँ अझ यहाँ कति छन् यसको हेर्ने भए कति छन् पैसा खाएका मान्छे।
एकदमै एकदमै अनफेयर छ क्या। त्यो चाहिँ एकदम अनफेयर हो। त्यो फेयरै होइन। जसको पैसा खानु छ, जसको पैसा खाएको छ उसैसँग त्यसरी हुँदैन। त्यो त अति नै हो।
ब्ल्याकमेल गर्नका लागि हरेक कदम गरेर अनि आफूले रेकर्ड राखेर ब्ल्याकमेल गरिरहे क्या त्यो बहिनीलाई।
फेरि नकबुलेको भए पनि ल आरोप भन्नु, कबुलेको छ, फेरि पैसा फसेको हो भनिसकेपछि त।
सुन्नु न सिस्टर, हरेक कुरा चाहिने कदम नि चलाउन लाएर गराई, नचाहिने पनि कदम गराउन लाइरहेछ क्या।
पैसा मैले लिएको। तर के म न एउटा कुरा एकछिन पक्नु भन्छ, एकछिन पकाइ। अघि बहिनीले अस्ति एकचोटिको लाइभमा चाहिँ के भनेको रहेछ भने, हो मैले तेरो पैसा नलिएको भनेको छैन, मैले हो न लिएको हो, तर तैँले म पैसा तिरेको दिन तैँले सरी भन्नुपर्छ अनि म पैसा तिर्छु भनेर भनेको रहेछ। अनि अर्की छ नि, अर्की गिद्रेनले चाहिँ के भनेको छ, 11 लाख तँलाई 11 लाख दिदीले तिर्छ, 11 लाख मैले तिर्छ, त्यस्तै खालको स्टेटमेन्ट बोलेको मैले झट्ट देखेको थिएँ मैले होइन। अनि एक्सेप्ट त गरेछ त बहिनीले पनि मैले पैसा लिएको भनेर, अनि पैसा लिएको पनि भन्छन्, अनि फेरि अहिले लिएको म तिर्छु पनि भनेर भन्छन्। पर्खेको चाहिँ के हो खासमा, के चाहिँ खोजेको तिमी, के चाहिँ पर्खेको रहेछ?
त्यही होइन, झुलाको त्यो झुलेको हो क्या त्यो।
तिर न ए बहिनी, ए दिपा पैसा तिर न यार।
यस्तो हो के, पैसा उसले पनि खाएको होइन, उसले पनि पैसा खाएको होइन। पैसा खाने मान्छे थर्ड पर्सन छ भने त दुईजना मिलेर सँगसँगै धाउने हो के, सँगसँगै धाउने हो।
हो नि, सँगै लिएर गएको भए हुन्थ्यो त।
मैले पनि खाएको छैन हेर तिम्रो पैसा, तर म अगाडि अगाडि त उसलाई देखेर हालेको हो नि त त्यो 23 लाख त।
दिपा तिमीले फेरि के कन्टेन्ट कन्टेन्ट भन्दै थियो, सुनाउँदै थियो, सुनाएको हो कि होइन त्यो मान्दिनँ भने म कन्टेन्ट सन्टेन्ट मलाई केही नभन है। एउटा नाङ्गी माताले पनि कन्टेन्ट खोजेको भन्दै थियो तिम्रो नन्दले पनि, भाउजू नन्दको एउटै भाषा नहान है यहाँ मलाई कन्टेन्ट कन्टेन्ट मलाई मेरो छुट्टी छ, म रमाइलो गरेर बस्छु नि, मेरो मर्जी।
तर यस्तो तर
कन्टेन्ट खोज्यो मलाई चाहियो कि चाहियो कि त मलाई चाहियो म बोल्न पर्यो कि त। अनि तिम्रो लाइभ खोलेर बोल्यौ त, अनि तिमीले पनि मजाले राम्रै कुरा गरेर आयो होला त नि। मेरो जिन्दगी मेरो मर्जी हो नि बहिनी, मलाई कन्टेन्ट चाहियो भने नि चाहियो त, किन कन्टेन्ट कन्टेन्ट भनेर बस्छौ हौ? गिद्रेले पनि त्यसै भन्छ, तिम्रो बहिनीले पनि, तिमी पनि, भाउजू पनि त्यस्तो। तिम्रो नन्द अर्को अहिले नाङ्गी माता छ नि, नाङ्गी माताले पनि अहिले कन्टेन्ट कन्टेन्ट भनेर भनेको छ। अनि किन भन्छौ त नि तिमीहरू? मेरो लाइभ हो, म चलाउँछु, जो आउँछ तिमीहरू सबैलाई लिन्छु त। अनि किन कन्टेन्ट कन्टेन्ट भन्छौ भन त, किन त्यसो भन्या?
अच्छा
तिमीलाई पनि बोल्नु दिएको त म तिमीसँगै अस्ति हुँदाखेरि तिमीसँगै मेरो गेस्टमा हुन्थेँ, मेरो नानीको फुल बेच्दा तिमीले सपोर्ट गरिदिन्छौ होइन। अनि तिमी र मेमा ममा त त्यस्तो केही छैन त बहिनी, छ त केही भन न।
जसलाई पनि राखिदिन पायो नि सबले। भोलि मलाई चित्त बुझेन भने मेरो कुरा राखिदिनु भनेर राख्न पाइहाल्यो नि।
हो कि मेरो मर्जी हो नि बहिनी, मैले जसलाई तान्नु मन लाग्छ, तिमीलाई तान्नु मन लागेन भने पनि मेरो मर्जी हो नि, यो मेरो ब्रड हो नि होइन।
दुईजनाले तान्नु भएको त हजुरले बोल्न दिएको छ त।
र मैले तिमीलाई तान्न मन लाग्यो भने म तान्छु के, तिमीलाई पनि तान्छु।
भनेपछि 2 लाखको मतियारमा, 2 लाखको मतियारमा पर्नु भएछ क्या त्यसो भए त?
मलाई मागेको चाहिँ थियो है यो चाहिँ, अब उसले नै भनेको रे फेरि।
कसको नाममा हालेको भन्नु ल, राष्ट्रिय आमाले मागेको।
ए सुन त, सुन त, के अरे दिपा, तिम्रै लागि उसले मागेको हो, त्यो कुराले तिमीले उससँग एप्रिसिएट गर्नुपर्छ। तर तिम्रै ती आमाले नै भनेको रे यिनीहरूलाई, तिम्रै आमा त ऊ यो के अरे यो अर्को बहिनीसँग साह्रो रुन्थ्यो अरे नि त नि, त्यो अस्ति भिडियो आउटै गरेको थियो त, रेकर्डै सुनेको थिएँ त बेसिया भनेर।
यो बेस्यालाई त भनेर। अनि आमाले पनि छोरीलाई बेस्या भन्छ त्यसरी। नानी तिमीलाई के लाग्छ, त्यो सही लाग्छ? म त मन परेन।
कति हामीले त छिस्सा खोलेको छैनौँ,
मैले आमा भनेको मान्छेले
जे भने नि आमा आमा हो अरे नि त।
छिस्सा खोलेको छैन हामीले त।
अनि होइन, आमाले कहिले पनि छोरीलाई बेस्या भन्छ नानी।
उनीहरूलाई गल्ती गरेको त उनीहरूको त सबै उयो, हामीले त छिस्सा खोलेको छैन आमाको।
उसैले भनेको अरे तिमी चाहिँ नरिसाउनु है फेरि मसँग कि नाना पनि यता र उता भनेर। मैले कहिले खोलेको छुइनँ। तिम्रो आमाले त अझै कति कुरा पो भनेको छ त तिमीहरूलाई। मसँग पो 45 मिनट फोनमा बोलेकी छिन्।
कति नाना दुई दिन हामीलाई यो लाइफ चाहिँ आफ्नै सुन्नु नानु, नाना सुन्नु
खोलौँ एकछिन पर्खिन, तेरो मुखमा चाहिँ गु हालिदिनु पर्छ क्या हो यिनीहरूको मुखमा सबैको।
एकछिन नबोल्नु नि दिदी तपाईँ।
यहाँ म कुरा गर्दैछु कि यहाँ मेरो पनि चित्त बुझाइ छैन नि, तिमीहरूको मात्रै सुन्नु, यहाँ मेरो पनि छ।
एकचोटि
र सुन त बहिनी दिपा, तिमी सुन त, नगर न एकछिन।
10 सेकेन्ड, 10 सेकेन्ड, ए 10 सेकेन्ड।
दिपा साँच्ची कि तिमीहरूले एउटा प्लानिङ गर्दै थियौ अरे हो, मेरो दाइकी को ल्याउने अरे अनि मेरो बेइज्जत गर्न लगाउने भनेर तिमीहरू मेरो दाईलाई किन्न खोज्दैछौ अरे हो, अनि थियौ अरे हो अस्ति नै। तिम्रो एकदम निकटतमले भनेको मलाई, नाना तपाईँको दाइकी को अरे एउटा बौला जस्तो छ अरे, बौला जस्तो छ अरे अनि ल्याउने अरे।
लाइभमै भनेको हो नि त्यो त, लाइभमै मैले हेरेको थिएँ, लाइभमै भनेको हो नि।
तिमीहरूले किन ल्याइनस्, लिएर आइज त त्यो दाईलाई। किन गेम खेल्छौ बहिनी यसरी, तिमीहरू किन यसो गर्छौ?
मलाई चान्स दिएको भएर।
तिमीहरू ग्रुपमै छौ अरे, यो सबैभन्दा धेरै ल्याउन खोज्ने चाहिँ आमा अरे होइन, आमाले ल्याउन। मैले आमाको कस्तो कस्तो कुराहरू छुपाएर बसेको छु थाहा छ? आमाले बोलेको कुराहरूले नि मैले रेकर्ड चाहिँ राखिनँ, यो कारणले अब म यहाँ छु होइन। होइन भने त उहाँलाई त ठुलो केस लाग्ने कुरा पनि गर्नुभएको छ मसँग, कोही व्यक्तिको जातको बारेमा भन्नुभएको छ, बोल्नु पर्यो। मैले म कम त प्राइभेसी राख्छु बहिनी, एकदम धेरै।
यहाँ एउटा कुरा भइरहेछ,
एकछिन पख्न नानी, एकछिन पख्न हौ तिमीहरू सबै।
पर्सनल दुश्मनी होइन कि यहाँ पैसाको।
तिमीलाई म एकदम मान्थेँ, मैले तिमीलाई हेर दिपा, तिमीले के गरेको थियो हिजो, कता के थियो, म तिमीलाई मैले तिम्रो बारेमा केही इन्टरनल बुझ्न खोजेँ, जति आएको टिकटकमै सुनेर पनि होइन, मान्छेलाई समयले परिस्थितिले खराब बनाउँछ, बिचरा ऊ पनि खराब भयो होला, पैसाको कुरामा कोही यसैले खाइदियो होला, समयमा तिर्न सकेन, तर समन्वय गरेर गएको भए यत्रो ठुलो पनि हुने थिएन। साँच्चीकै भन्ने हो भने केस त लगाउँछ नि त, उसको पैसा खराब भएको थियो, मान्छे ठाउँमा पुगेन, केस त लगाउँछ त, तिमी समन्वय गरेर अगाडि बढेको भए यत्रो पनि हुने थिएन। तर सुन बहिनी, चित्त दुखाइहरू दुई चारवटा छन्, मेरो चित्त दुख्दा हुन त केही पनि हुँदैन, अझै पनि पर्खेर बसेको छु त्यो स्थिति नआओस्। तिमीहरूले मेरो लागिमा के गुटबन्दी कसेर तिमीहरूले मेरो दाई खोज्दै हिँड्यौ अरे, मेरो दाईले ल्याउने केही पनि छैन, अनेस्टली भनिदिन्छु म, मेरो त्यस्तो खराब स्टोरी मेरो जीवनमा केही पनि छैन। तिमीले जतिसुकै खोजेर ल्याऊ, यदि त्यो कुरा हो रहेछ भने यस्तो मिठो सफाइ दिन्छु, हेरिराख, एक्जाम्पल हुन्छु म। तिमीहरूले नि नयाँ कुरा मेरो जीवनको केही कुरा खोजेर ल्याऊ भने यस्तो मिठो सफाइ दिन्छु, म यहाँ छु ल, म भएँ क्या, लिएर आऊ मेरो दाई लिएर आऊ, मेरो छरछिमेकी लिएर, को कसलाई लिएर आउन सक्छौ सबलाई लिएर आऊ, म सबैलाई जवाब दिन्छु ल जाऊ। तर मेरो दाईलाई किन्न खोज्ने तिमीहरू, यो मैले सुनेको छु, निकटतम तिमीहरू सँगै हिँडेको तिमीहरूको साथीले भनेको मलाई, बुझ्यौ? एकचोटि होइन दुईचोटि तीनचोटि भनेको मलाई, यस्तो नाना तपाईँको दाई लिएर आउँदैछ अरे यहाँनिर, दाईलाई बोलाएर लाइभमा उ गर्न के अरे लाइभमा राखेर मेरो बेइज्जत गर्ने अरे। मेरो दाईले मलाई के बेइज्जत गर्छ? भएको कुरा गर्ला नि होइन, भएको कुरामा केही पनि छैन कि। म तिमीहरूलाई सफाइ के दिउँ, केही पनि छैन खासै, मेरो त्यस्तो घिनलाग्दो स्टोरीहरू केही पनि छैन, जे छ मैले लाइभमा भनेको छु, मैले लाइभमै भनेको छु त, म सिङ्गल हो, म डिभोर्सी होइन, तर म मेरो कुरा मिल्दैन भनेर मैले लाइभमै भनेको कुरा।
त्यो त लाइभमै भनेको हो नि हामीले, मैले पनि सुनेको छु, लाइभमै भनेको। होइन, यसको दाइ खोज्नुपर्छ, दाइले यसलाई यस्तो घृणा गर्छ, यसको दाइ नै बोल्दैन योसँग भनेको त लाइभमै थियो, म पनि थिएँ।
मेरो त्यो दाई होइन, त्यो मान्छे पनि अब यहीँ भन्यो भने त्यसले फेरि मेरो घरमा गएर उता उता कराउन थाल्छ कि फेरि यो उहिले ठोकिसकेको त्यसलाई मैले ठोक्नलाई त लाइभमै भनेको अरे। त्यति बेलामा तिमीहरूको ग्रुपमा को थियौ त सम्झाउने? थियौ त कोही सम्झाउने नि?
दाइलाई सुन्नु न, दाई कस्तालाई भन्छन् यिनीहरू, भाइ कस्तालाई भन्छन्, मामा कस्तालाई भन्छन्, पोइ बनाउँछन् होइन, यिनीहरू सबै त्यही नै होइन र? त्यही भएर त साथीको पोइ खोसे, आफ्नो दाई साथीलाई टसाए।
आएन।
मामा भन्दै गएर घरमा छिरेकी महिला होइन यो शर्मा। मामासँग बिहा गर्नु भनेको त हाड नाता होइन। घर गरेर खायो भने त एक दिन घर नटेकेको रहेछ। मलाई त तेरो आमाको हुन सकिनस्, मामाको हुन सकिनस्, कसैको भने भन भनेर आश्रयमा बसेकी आमाको भएनस्। चला त मेरो आमा आश्रयकी आमालाई बोला त ल त।
एकछिनै पानी लिएर आइहाल्छु म यहाँ पानी खानु पर्यो।
आश्रय अरे आज ढुकेर
ल है, आजको दिन पनि यसरी गयो।
कुकुर झैँ ढुकेर देविका कहाँ कुकुर झैँ ढुकेर खाएर अझ अनि
बिहा गरेर के रे?
कुकुर झैँ ढुकेर खाएर 15,000 आश्रय।
कसले तान्यो?
हँ? एउटा कुरा म क्लियर गरिदिन्छु र नानीको विषयमा बोल्दै गर्नु, मैले नबोल भनेको छु, तपाईँले सुनिरहनु भएको छ त्यो कुरा सुन्नु, बच्चाको